दर्शकवृन्द, आज म तपाईलाई दोहोरी साँझमा गीत गाउने रिया मगरको कथा सुनाउँदैछु।
मेरो छोराले मलाई नराम्रो नसोचोस्, यस्तो मम्मीले यस्तो काममा यस्तो ठाउँमा काम गरेर मलाई पढाएको भनेर मलाई हलुङ्गो नबनाओस्, मलाई मेरो मन नदुखाइदोस्।
4 वर्षको उमेरमै बुवाको साथबाट टाढा बन्न पुगिन् रिया। 16 वर्षको बाल्यकालको उमेरमै बिहे गर्न पुगिन्। 17 वर्षमा उनको छोरा जन्मियो। श्रीमानसँग 6 महिना मात्र बिताएकी थिइन्। उनी श्रीमानबाट पनि अलगिइन्।
मम्मी बाबाको काखमा पनि छैन म, अनि घर परिवारको पनि छैन, एक्लै छु नि त अहिले। अनि बिहे नहुँदासम्म मम्मी बाबाको भर लाग्दो रहेछ, भर हुँदो रहेछ। बिहे भइसकेपछि श्रीमान बुढाको म त्यो कोहीमा छैन कि, म एक्लै हो अहिले, म एक्लै छु। के भन्छन्, घर पनि छैन थर पनि छैन भने जस्तै हो कि म चाहिँ अहिले।
एकल जीवन बिताएकी रियासँग घरमा साना एक छोरा थिए। त्यही छोरालाई लालन पालन गर्न र आफ्नो जीवन उकास्न उनी निकै धेरै ठाउँहरूमा भौतारिनु पर्ने स्थिति आयो।
बाबु बोकेर काम खोज्न जाने बेला कामै दिँदैन थिए बजारमा। अनि कसैले हाम्रो पनि सानो बाबु छ, लड्छन् मिल्दैनन्, पछि गाह्रो हुन्छ भन्थे। कसैले सानो बाबुसँग काम गर्ने हुँदैन भन्थे। मैले मेरो बाबुलाई खै एउटा त्यो गाउँको आन्टीले माया मानेर 50 रुपियाँ दिनुभएको, त्यो 50 रुपियाँको चिउरा किनेर 5 दिनसम्म मेरो छोरालाई चिनी र पानी चिउरा खाना दिएर म भोकै बसेको छु कि।
दर्शकवृन्द, रियाले जब दोहोरी साँझमा गीत गाउन थालिन्, सबैले भन्न थाले, ओहो रियाले त दोहोरी साँझमा गीत गाउन थालेछे, केटाहरूसँग गीत गाउन थालेछे भन्दै नराम्रो कुराहरू भन्न थाले। तर यही थाहा थिएन कि रियाले लामो सङ्घर्षपछि दोहोरी साँझमा गीत गाउने अवसर पाउँदै गर्दा त्यहाँबाट आएको तलबले उनको परिवार र उनी राम्रोसँग जीवनयापन गर्न सकिरहेकी थिइन्।
थकाइ लाग्छ, आराम गर्न मन लाग्छ मलाई। अरू जस्तै साँझ पऱ्यो भने खाना पकाएर छोरासँग सँगै बसेर खानु मन लाग्छ, खाने सुत्ने, छोरालाई च्यापेर सुत्न मन त लाग्छ नि। अनि तर फेरि दिउँसो मात्रै काम गरेर नि खान बस्नु धौधौ हुन्छ, साँझ मात्रै काम गरेर नि खाना बस्नु धौधौ हुन्छ। मैले राखेको छु, पालेको छु, पढाएको छु, तर मेरो छोरालाई सोचे जस्तो टाइम दिन सक्दिनँ कि मैले, त्यहीमा दुःख लाग्छ मलाई। अब मैले टाइम दिन नसके पनि अहिले मेरो मम्मीले दुःख सङ्घर्ष गर्नुभयो भनेर बुझ्छ होला भन्छु कि फेरि मैले राम्रो खाना पाएको, मैले राम्रो लुगा लाउन पाएको, अनि मेरो छोरा राम्ररी खाना दिन बसाल्न पाएको नै मैले दोहोरी साँझमा छिरेर मेरो लागि दोहोरी साँझ भगवान् हो कि, मेरो लागि दोहोरी साँझ भगवान् हो। त्यस्तै मेरो छोराले नि बुझ्दोस् भन्छु म।
दोहोरी साँझमा त सबैजना खुसी हुन जान्छन्, त्यहाँ तपाईँले पनि खुसी भएर गाउनुपर्छ।
हजुर हजुर
तपाईँसँग यति धेरै कथाहरू छन्, जीवनका भोगाईहरूले तपाईँलाई दोहोरीमा जानुभन्दा अगाडि कति दिन त तपाईँ रुँदै पनि गए भन्नुभयो।
हजुर हजुर हजुर। त्यहाँ चाहिँ मनमा जति पिर, मन भारी भए पनि हाँस्नुपर्छ क्या। अब बसेर एकहोरो अलि हल्का एकहोरो भए जस्तो भए पनि अरू कोही मलाई हेरेर हाँस्यो भने म हाँस्नै पर्छ क्या त्यहाँ। अनि त्यहाँ चाहिँ खुसी देखाउनै पर्छ, जसरी भए पनि मन खुसी नहोस्, आफू खुसी नहोस्, तर खुसी चाहिँ देखाउनु पर्छ त्यहाँ। त्यो भनेको अरूलाई खुसी बनाउने ठाउँ हो नि त। आफू नै दुखी देखिएपछि कसरी अरूलाई खुसी बनाउने? अनि त्यही भएर त्यहाँ चाहिँ मनमा जति पिर भए पनि जसो भए पनि त्यहाँ चाहिँ हाँस्नै पर्छ, त्यहाँ चाहिँ खुसी हुनैपर्छ, म खुसी देखाउनै पर्छ कि त्यहाँ।
धेरैले हाँसेको रिया, गाएको रिया भनेर जज गर्नुहुन्छ, त्योभन्दा भित्रको रिया को हो भन्ने कुरा कसलाई के थाहा छ, होइन?
हजुर म हजुर। अब त्यहाँ सबैले देख्नुहुन्छ क्या, म हाँसेको नाचेको खुसी भएको देख्नुहुन्छ कि, तर त्यो बाहिरको रिया को भन्ने चाहिँ सायद मलाई मात्रै थाहा छ क्या। मन कसरी बुझाएको छु, मनमा पीडा भए पनि सबैलाई त्यहाँ भनेको सबलाई खुसी देखाउने, खुसी दिन गएको हो नि त। अनि त्यहाँ म जति हाँसिया छु, म जति खुल्ला छु नि, म अरूसँग जसरी खुल्ला भएर बस्छु नि, म हाँस्छु बोल्छु, म एकदम फ्रेङ्की सबसँग, तर म त्यस्तो बाहिर अरूको लागि मात्रै, म मेरो आफ्नो लागि
आफ्नो लागि तपाईँ दोहोरीमा गीत गाउन जानुभन्दा अगाडि सधैँ खुसी भएर जानुहुन्छ?
हजुर खुसी नै भएर जान्छु। म बेसरी रोए पनि एकदमै रुन्छु घरमा, अनि कहिलेकाहीँ मन उ भएको बेला कि बेसरी रुन्छु, अनि मन शान्त बनाएर होइन म यसरी रुनु हुँदैन भनेर यसो गरेर आँखा आँसुभित्र हालेर जान्छु कि म।
घरमा रुँदै गरेको रिया स्टेज चढेर हजारौँलाई त्यहाँ गएर फेरि खुसी दिनुपर्छ।
हजुर हजुर। त्यहाँ भित्र छिर्यो कि खुसी नै देखिनुपर्छ कि। अब किन भनेपछि हामी अरू पीडा भएको मान्छेहरू त्यहाँ खुसी हुन आउँछन् कि, मनमा पिर परेका मान्छेहरू, टेन्सन भएका मान्छेहरू त्यहाँ खुसी हुन आउने हुन्। अनि हामी नै त्यहाँ त्यस्तो भयौँ भने त तिनीहरूलाई नि के रमाइलो भयो त नि। अनि त्यही भएर हामी त्यहाँ जसरी भए पनि खुसी हुनै पर्छ। याद आउँछ कति सङ्घर्ष गर्यो, कति के गर्यो, कति दुःख पायो, कति मान्छेका वचनहरू सह्यो। अनि पराई फेरि बुढो छोडेर एक्लै बसेको भनेपछि सबले नेगेटिभ सोच्दो रहेछन्। कसैबाट मैले आजसम्म बिचरा बुढो छोडेर बसेको भने पनि, बाहिर भने पनि मनले अर्कै सोचेको, अर्कै नराम्रो नेगेटिभ सोचेको पाइरहेको छु मैले चाहिँ। अब मम्मी बाबाको काखमा पनि, मम्मी बाबाको काखमा पनि छैन म, अनि घर परिवारको पनि छैन, एक्लै छु नि त अहिले। अनि बिहे नहुँदासम्म मम्मी बाबाको भर लाग्दो रहेछ, भर हुँदो रहेछ। बिहे भइसकेपछि श्रीमान बुढाको, म त्यो कोहीमा छैन कि, म एक्लै हो अहिले, म एक्लै छु। के भन्छन्, घर पनि छैन थर पनि छैन भने जस्तै हो कि म चाहिँ अहिले। अनि
आफूले आफूलाई घर न घाटको भए जस्तै को धारणा व्यक्त गर्नुभयो, त्यस्तो पनि फिल हुन्छ?
हजुर हुन्छ नि, म घरिघरि सोध्छु म। अनि कहिलेकाहीँ त म के को लागि बाँचिरहेको छु, म कसको लागि बाँचिरहेको छु भनेर सोध्छु। अनि फेरि मेरो छोरा साथमा नहुन्थ्यो भने कि म संसारमै थिएन हुन्थेन होला, कि म बेसरी बिग्रिसकेको हुन्थ्यो होला कि। मेरो कतिपटक त पहिल्यै कतिपटक मैले यो काम नपाउने बेला अनि कसैले काम नदिने बेला त म पनि मर्छु, मेरो छोरा पनि मर्छु भनेर 2-3 पटक प्रयास गरेको छु, तर नसकिँदो रहेछ कि। किन आमा भइसकेपछि छोराछोरीप्रति त्यति धेरै माया लाग्दो रहेछ कि आफ्नो हातले केही गर्न नसकिँदो रहेछ। त्यहाँसम्म मेरो मन कठोर हुन्थ्यो भने चाहिँ मैले जे आजसम्म म यहाँ हुन्थेन होला।
हामीले दोहोरी साँझहरूमा देखेका थियौँ तपाईँलाई गीत गाइराखेको, अनुहारमा मुस्कान, हृदयमा पनि त्यस्तै धेरै खुसी छ होला भन्ने ठानेका थियौँ, तर त्योभन्दा धेरै फरक रहेछ तपाईँको भोगाई।
हजुर हजुर हजुर, धेरै फरक छ नि।
घरको जेठी छोरी हो तपाईँ, कति बहिनी हुनुहुन्छ?
हजुर, जेठी छोरी। एउटा भाइ एउटा बहिनी छ, अनि उता बुवातिर चाहिँ एउटा भाइ छ।
तपाईँले कहिलेकाहीँ लाग्दैन त्यति बेला बुवाले बाटो नबिराएर बुवा र आमाको सम्बन्धमा त्यस्तो दरार नआएको भए सायद हामीले पनि राम्रै पढ्न पाउँथ्यौँ होला, आफ्नो भविष्य सम्भवतः योभन्दा राम्रो हुन्थ्यो होला भन्ने लाग्छ?
हजुर लाग्छ नि। अनि बुवा पहिले बुवा त्यस्तो बाटो नबिराइदिएको भए मैले पढ्न पाउँथेँ होला, मेरो बाबा मम्मी सँगै हुन्थ्यो होला। बिहे गरेर पराई घर गएपछि माइत आउँदा बाबा मम्मी सबै सँगै देख्दा कति खुसी मनाउँथ्यो होला। अनि मेरो छोराले हजुरबुवा हजुरआमा भन्दा कति खुसी हुन्थ्यो होला। अनि अहिले न बाउ न हजुरबुवा, त्यसले लोग्ने मान्छे नै त्यसको मनमा लोग्ने मान्छे नै घृणित बनिसक्यो कि। मेरो मन जस्तो छ मेरो छोराको मन पनि त्यस्तै भयो। किनभनेपछि मेरो बाउ पनि त्यस्तै अनि श्रीमान पनि त्यस्तै भयो। अनि हामीले कुरा गरेको हुन्छ नि त, यस्तो गर्यो मलाई उसले, यस्तो गर्यो उसले, यस्तो गर्यो भन्दाखेरि अनि मेरो छोराको दिमागमा पनि त्यही पसिसक्यो।
तपाईँको आमा र तपाईँको भोगाइमा खासै फरक मैले देखेन।
फरक छैन, नै छैन।
के भयो ठ्याक्कै? बुवाको पनि त्यही भयो मेरो?
अब बुवाको पनि त्यही हो, मेरो चाहिँ डिभोर्स गरिसकेपछि बिहे गर्नुभयो। अनि अहिले मम्मीको चाहिँ बिहे नहुँदै, अरे अन्त डिभोर्स नहुँदै अन्त कहीँ नजाँदै घरमै सौता आयो। त्यही
आमा छोरीले कहिलेकाहीँ दुखेसो कुरा गर्नुहुन्छ, कस्तो भाग्य आमा छोरीको एउटै भयो छोरी भनेर कहिलेकाहीँ यसरी बिलाउन पोख्ने,
धेरै गर्छौँ नि, कति रुन्छौँ हामी।
कसरी सम्हाल्नुहुन्छ आफ्नो मन आमाले?
मम्मीले त्यही भन्नुहुन्छ, अब तिमीले चाहेको गर, नराम्रो बाटो नहिँडे, कहिले गलत कदम कहिले नउठाइ भन्नुहुन्छ। सङ्घर्ष गर्नुपर्छ, काम नगरेर कसले खान पाउँछ र। अनि धनी भए पनि गरिब भए पनि काम त गर्नैपर्छ। त्यही हो, नराम्रो बाटो नलागे भन्नुहुन्छ। त्यही हो। मम्मीबाट चाहिँ म जे काम गर्छु भने नि, जसो गर्छु भने नि फुल सपोर्ट हुन्छ।
आज तपाईँको छोरा तपाईँ आफैले पालिरहनु भएको छ, जसरी दोहोरी साँझमा गीत गाउनुहुन्छ अनि के के काम गर्नुहुन्छ अरू?
हजुर। दिउँसो चाहिँ स्कुलमा खाना पकाउने। हजुर, क्यान्टिन भन्दा नि त्यो स्कुलमै खुवाउने गर्छन्।
क्यान्टिनमा काम गर्नु? ए हजुर।
अनि त्यहीँ खाना पकाउने खुवाउने।
अनि बेलुका चाहिँ साँझको कति घन्टा?
हजुर, 450 500 जति विद्यार्थी छन्, तिनीहरूलाई खुवाउने, थकाइ लाउँछ। फेरि आयो, बिहान 8 बजी जान्छु अनि 5 बजी आउँछु, अनि सकेर फेरि 6 बजी ड्युटी भेट्न जान्छु दोहोरी, राति 11 बजीसम्म।
थकाइ लाग्दैन तपाईँलाई?
थकाइ त लाग्छ नि, थकाइ लाग्छ, आराम गर्न मन लाग्छ मलाई। अरू जस्तै साँझ पऱ्यो भने खाना पकाएर छोरासँग सँगै बसेर खानु मन लाग्छ, खाने सुत्ने, छोरालाई च्यापेर सुत्न मन त लाग्छ नि। अनि तर फेरि दिउँसो मात्रै काम गरेर नि खान बस्न धौधौ हुन्छ, साँझ मात्रै काम गरेर नि खाना बस्न धौधौ हुन्छ। मैले राखेको छु, पालेको छु, पढाएको छु, तर मेरो छोरालाई सोचे जस्तो टाइम दिन सक्दिनँ कि मैले, त्यहीमा दुःख लाग्छ मलाई। अब मैले टाइम दिन नसके पनि अहिले मेरो मम्मीले दुःख सङ्घर्ष गर्नुभयो भनेर बुझ्छ होला भन्छु कि फेरि। अनि कहिलेखेर यस्तो सोच्छु, मेरो मम्मीले मलाई टाइमै दिन्न थिए अनि कसरी म माया पाएँ मैले मम्मीको भनेर सोध्छ होला। बाबातिर भएको भए मैले अलिक बढी माया पाउँथेँ कि भनेर नसोचोस् भन्छु कि मैले चाहिँ।
आज तपाईँको हुन त भोलि छोरा बाबा खोज्दै जाने पनि एउटा अधिकारका हिसाबले त त्यो पनि हुन्छ नि त।
हजुर हजुर
आज मेहनत गरेर छोरा हुर्काउँदै हुनुहुन्छ, कुन दिन देख्न चाहनु हुँदैन तपाईँ सन्तानको यति धेरै माया लाग्छ भन्नुभयो, सम्भवतः छोरा मसँगै रहोस् भन्ने तपाईँको पनि चाहना त्यही अनुरूप राखिरहनु भएको छ।
हजुर हजुर।
कुन दिन नहोस् भन्ने लाग्छ अब?
मेरो छोराले मलाई गलत नबुझोस्, त्यो सबैभन्दा मलाई डर भनेको अब मान्छेले दोहोरी साँझ नराम्रो सोच्छ भनेपछि मेरो छोराले नि नराम्रो नसोच्ला भन्ने छैन नि त। सबभन्दा ठुलो कुरा चाहिँ मलाई मेरो छोराले बुझोस्, मेरो छोराले मलाई नराम्रो नसोचोस्, यस्तो मम्मीले यस्तो काममा यस्तो ठाउँमा काम गरेर मलाई पढाएको भनेर मलाई हलुङ्गो नबनाओस्, मलाई मेरो मन नदुखाइदोस्, त्यो कुरा म देख्न चाहन्न, म सोच्न दिमागमा त्यो कुरा ल्याउनै चाहन्न कि। अनि यति हो, मलाई मेरो मम्मीले जसरी भए पनि मलाई दुःख गरेर पाले हुन् पढाउन् भनेर बुझ्दोस्, यस्तो ठाउँमा काम गरेर त्यो नराम्रो होइन, तर सोच्ने मान्छेले त नराम्रो सोचिहाल्छ नि त। त्यही भएर त्यस्तो ठाउँमा काम गरेर मेरो छोराले मेरो मम्मीले यसरी पढाउनु भयो के हो त नि, त्यो के त हो नि, त्यो त्यस्तो काम त गरेर भनेर चाहिँ नभन्दोस्, त्यति हो। बरु ठुलो भयो भने त्यसको अघि अधिकारको कुरा हो, बाउसँग जाओस् मसँग बसोस्, त्यो सरोकार भएन मलाई। तर मेरो छोराले यो ठाउँमा काम गरेर पढाछन् भनेर चाहिँ नेगेटिभ नसोच्दोस्, त्यति हो।
किनभने तपाईँलाई जति बेला अप्ठ्यारो परेको थियो त्यति बेला एउटा तपाईँको छाक टार्ने, तपाईँलाई हिम्मत दिने पेसा बनेको थियो, त्यस कारणले पनि
हजुर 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 हजुर। मैले राम्रो खान पाउने, मैले राम्रो लाउन पाउने भनेकै दोहोरी साँझमा छिरिसकेपछि हो कि सर। अनि दिउँसो काम गरेकोले त रुम भाडा तिर्यो, त्यो बेला झन् पैसै दिँदैन थिए, मैले 5000मा त काम गरेँ कि, अनि त्यति बेला पैसै दिँदैन थिए, त्यहाँदेखि टाइममा नदिने, 1-2 महिना भयो भने एक महिनाको तलब गइजान्थ्यो। अनि मैले राम्रो खान पाएको, मैले राम्रो लुगा लाउन पाएको, अनि मेरो छोरा राम्ररी खाना दिन बसाल्न पाएको नै मैले दोहोरी साँझमा छिरेर मेरो लागि दोहोरी साँझ भगवान् हो कि, मेरो लागि दोहोरी साँझ भगवान् हो, त्यस्तै मेरो छोराले नि बुझ्दोस् भन्छु म।
तपाईँको लागि रोजगारको सिर्जना अथवा तपाईँको जीवनको
हजुर हजुर। मेरो बाँच्ने आधारै त्यही दोहोरी साँझ बन्यो कि। अनि खाना लाउनै नपुग्ने अवस्थामा म हुँदा पनि त्यो ठाउँमा जब छिरेँ अनि तलब पनि भनेकै अनुसार दिन्छ नि त त्यसमा, अनि टाइममा तलब दिने, अनि त्यही भयो। अनि मेरो छोरालाई मैले सरकारीबाट निकालिदिएर अहिले बोर्डिङमा हाल्दैछु।
बोर्डिङमा हाल्नु भएको छ।
हजुर।
आफूले पढ्न नपाए पनि छोराछोरीले राम्रो शिक्षा पाउनु,
मैले पढ्न नपाए पनि मेरो छोराले राम्रोसँग पढोस्, राम्रो को राम्रो के राम्रो के नराम्रो, कहाँ जाँदा ठिक होला, को मान्छे ठिक छ भन्ने चिन्न सकोस्, त्यति हो।
म्युजिकको तालमा नाच्ने तपाईँहरू साँच्चीकै भन्दा त्यो म्युजिकसँग नाच्ने मात्रै होइन, त्यो म्युजिकको गहिराइमा पनि पुग्नु हुँदो रहेछ भन्ने मलाई भान भइरहेछ क्या तपाईँको यो कुरा सुन्दा। हुन्छ, अब तपाईँसँग कुराकानी गर्ने एउटा अवसर पनि मिल्यो, तपाईँका कुराहरूले हामीलाई पनि भावुक बनायो। हामी यहाँबाट पनि यही भन्छौँ, मानिसहरूका कहानीहरू मानिसहरूको जीवनको गहिराइमा पुग्यो भने त्यहाँ मानिसले छुट्टै बाध्यताले पनि कर्म गर्न बाध्य भएको हुन्छ। उहाँलाई जसरी दोहोरी साँझमा काम गर्दै गर्दा एउटा सोझो ढङ्गले भन्दाखेरि त मानिसहरूले गलत पनि बुझ्न सक्छन्, तर गलत बुझ्नु चाहिँ हुँदैन भन्ने उहाँले जसरी भन्नुभयो। कुनै समय उहाँ जसरी आफ्नो सन्तान र आफू बाँच्नको लागि भौतारिरहनु भएको थियो, त्यति बेला त्यति बेलाको चरणमा उहाँलाई सहारा दिने भनेको, उहाँको हिम्मत जुटाउने भनेको, आफ्नो छोरा र आफू बाँच्नलाई प्रेरित गर्ने भनेको दोहोरी साँझ बनेको थियो। किनभने उहाँलाई काम मिलेको थियो, त्यहाँ गीत गाउनुहुन्थ्यो, गीत गाए बापत उहाँले केही पैसा पाउनुहुन्थ्यो र छोरा र आफ्नो जीवनलाई सहज बनाउन मद्दत गरेको यो दोहोरी साँझमा गीत गाउने रियाको गहिराइमा पुगेको र त्यही गहिराइमा पुगेर हामीले सोध्दै गर्दा आइपरेका कथावस्तुहरू हामी प्रस्तुत गऱ्यौँ। धेरै धेरै धन्यवाद र अझ सङ्घर्षशील बन्नुहोला, मेहनत बन्नुहोला। भोलि तपाईँको सन्तानले पनि पक्कै पनि यो कुराहरू महसुस गर्नुहुनेछ। हामीले राखेका यी भिडियोहरू आमाको सङ्घर्षलाई देख्नुहुनेछ। अझै मेहनत गर्नुहोला र आफूलाई चाहिँ कहिले पनि कमजोरी नबनाउनुहोला है। हिम्मतिलो बनेर समाजले लगाउने लालछनाबाट मुक्त हुनुहोला, सधैँ सही गर्नुहोला, त्यो नै तपाईँको लागि सही हुनेछ भन्छौँ हामी है त।
हस्।